रास्वपा बाहेकका दलहरूमा अझै पनि राणा शासन कायम रह्यो, जसले गर्दाखेरि मुलुकले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्दाखेरि पनि आफ्ना मान्छेहरूले भर्ती पाउने, मेरिटको आधारमा होइन कि चाकडीको चाप्लुसीको आधारमा चाहिँ मानिसहरू छानिने परम्परा कायमै रह्यो। हिजो राणा शासनमा पनि त हुक्के, बैठके, चाकडी गर्ने, तेल लगाउने मान्छेहरूलाई तिमीलाई यति जग्गा बिर्ता, तिमीलाई यहाँको सम्पत्ति, तिमीलाई यो भनेर दिइन्थ्यो नि। के आज राजनीतिक दलहरूमा त्यही चिज कायम भएको होइन त? के तर रवि लामिछानेलाई चिनेर चाहिँ केही पनि हुँदैन। विधि बनाइदिएको छौँ हामीले। त्यो राणा शासनलाई चाहिँ पार्टीको डकुमेन्टमा एन्ड गरेका छौँ हामीले। कोही मान्छेसँग मेरो भयङ्कर ठुलो दुश्मनी भयो, मलाई कसैको अनुहारै हेर्न पनि मन छैन भने पनि उसको र मेरो भेट संसदमा एकैपटक हुनसक्छ। मैले चाहेर पनि उसलाई रोक्न सक्दिनँ। व्यापार व्यवसायमा सफलतापूर्वक आफ्नो जीवनयापन गरिरहेका कैयौँ साथीहरूको पहिलो रोजाइ अझै पनि नेपाल छ, किनकि यहाँहरूले देख्नुभएको छ कि नेपालमा केही सुरुवातै भएको छैन। आफू बसेकै देशमा लगानी गर्दा मुनाफा हुन सक्ने हुँदाहुँदै पनि तपाईँहरूको रोजाइ नेपाल बनेको छ भने त्यसका लागि सहज वातावरण सिर्जना हुनुपर्छ, वान डोर पोलिसी हुनुपर्छ, 10वटा झन्झट हुनु हुँदैन। एक ठाउँमा जानुपर्ने, एक ठाउँमा पुगेर एउटा विन्डोमा पुगेर सर्टेन आवरभित्र त्यो काम बन्न सक्ने अवधारणामा हामी काम गरिरहेका छौँ। हामी जुन समस्याबाट आक्रान्त भएर, विशेष गरेर आर्थिक समस्याबाट आक्रान्त भएर पुगेका हुन्छौँ, कतिपय देशमा त नेपालमा 3 पुस्ताले गर्न नसकेको प्रगति उस्तै पऱ्यो भने 3-4 वर्षमा नै गर्न सक्ने अवस्था बन्ने देशहरू पनि छन् अवसरका हिसाबले। हामीले जुन उद्देश्यका लागि अब नेपालीहरू एकजुट भएका छौँ, व्यस्त समयका बावजुद पनि आफ्नो व्यापार व्यवसाय सबै छोडेर हामी यो यात्रामा लागेका छौँ, त्यो उद्देश्य प्राप्त गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा अब चाहिँ हामीले समीक्षा गर्नुपर्ने बेला आएको छ। किनभने नेपालीहरूको सङ्ख्या विदेशमा अत्यन्त धेरै भएको छ, यो बढ्दो क्रममा छ, अझ खाडी मुलुकहरूमा असाध्यै धेरै बढ्ने क्रममा छ। त्यसले गर्दा यसलाई लगानीका रूपमा कसरी ल्याउन सकिन्छ भन्ने अवधारणा अब हामीले सोचेनौँ भने हामी साँच्चै नै खालि प्रतिष्ठाको लडाइँ मात्र लडिरहेका हुनेछौँ र फेरि पनि संस्थाप्रतिको आम मान्छेको माया र चासो हामीले गुमाउँदै जानेछौँ। लगानीका लागि वातावरण बनाउने काम हामी नीति निर्माताहरूको हो, तर त्यसका लागि तपाईँहरू एकजुट भएर आउनुभयो र नयाँ आइडियाका साथ, नयाँ अवधारणाका साथ आउन सक्नुभयो भने साँच्चै नै नेपालमा अथाह सम्भावना छ। विकसित मुलुकमा लगानी गरेर व्यापार व्यवसायमा सफलतापूर्वक आफ्नो जीवनयापन गरिरहेका कैयौँ साथीहरूको पहिलो रोजाइ अझै पनि नेपाल छ, किनकि यहाँहरूले देख्नुभएको छ कि नेपालमा केही सुरुवातै भएको छैन। अथाह सम्भावना नेपालको, चाहे टुरिज्ममा होस्, चाहे यो एनर्जीमा होस्, हरेक सेक्टरमा जुन सम्भावना तपाईँले देख्नुभएको छ त्यो धेरै कम मानिसले देखेका छन्। त्यसकारणले आफू बसेकै देशमा लगानी गर्दा मुनाफा हुन सक्ने हुँदाहुँदै पनि तपाईँहरूको रोजाइ नेपाल बनेको छ भने त्यसका लागि सहज वातावरण सिर्जना हुनुपर्छ, वान डोर पोलिसी हुनुपर्छ, 10वटा झन्झट हुनु हुँदैन। एक ठाउँमा जानुपर्ने, एक ठाउँमा पुगेर एउटा विन्डोमा पुगेर सर्टेन आवरभित्र त्यो काम बन्न सक्ने अवधारणामा हामी काम गरिरहेका छौँ। हामीले एउटा सर्टेन टाइम दिएका छौँ कि कुनै पनि मान्छेले कुनै पनि व्यवसाय सुरुवात गर्नका लागि रिक्वायर्ड डकुमेन्ट के हो त्यसको चेकलिस्ट सरकारले बनाइदिन्छ। त्यो चेकलिस्ट पुरा गर्ने काम तपाईँको, चेकलिस्ट पुरा भइसकेपछि कति दिनपछि हो, 1 दिन, 2 दिन, 3 दिन, कहिलेबाट सुरुवात गर्ने हो, त्यो दिनबाट आफ्नो व्यवसाय सुरुवात गर्न सक्ने वातावरण हुनुपर्छ र जसले मुनाफा आर्जन गर्छ उसले सजिलै आफ्नो मुनाफा सजिलै बिना झन्झट लिएर जान सक्ने वातावरण बन्नुपर्छ भन्ने कुराको नो if but, कुनै if but नराखिकन हामीले त्यस्तो पोलिसीमा काम गरेका छौँ र हामीले केही बाचापत्रहरूमा यो कुरालाई पनि समावेश गर्ने कोसिस गरेका छौँ। र अन्त्यमा म तपाईँहरूलाई यति मात्र भन्न चाहन्छु कि कुनै पनि सङ्घ संस्थाहरूमा आबद्ध हुँदाखेरि सङ्घ संस्थामा आबद्ध हुने मानिसहरूको मात्र त्यो चासोको विषय होइन, त्यो देशमा रहेका अन्य साथीहरूको पनि त्यो चासोको विषय त्यो संस्था बन्न सकोस्। त्यसका लागि संस्था पारदर्शी हुनुपर्छ, त्यसमा हुने क्रियाकलापहरू पारदर्शी हुनुपर्छ र नेतृत्व सही हुनुपर्छ भन्ने मलाई लाग्दछ। कुनै पनि देशको प्रतिनिधित्व गरेर तपाईँ आइरहँदाखेरि मलाई थाहा छ कहिलेकाहीँ एउटा सामाजिक प्रतिष्ठा हाम्रा लागि बडो बडो महत्त्वपूर्ण विषय बन्छ। हामी विदेशमा बस्छौँ, हामी जुन समस्याबाट आक्रान्त भएर, विशेष गरेर आर्थिक समस्याबाट आक्रान्त भएर पुगेका हुन्छौँ। कतिपय देशमा त नेपालमा 3 पुस्ताले गर्न नसकेको प्रगति उस्तै पऱ्यो भने 3-4 वर्षमा नै गर्न सक्ने अवस्था बन्ने देशहरू पनि छन् अवसरका हिसाबले। तर ती सबै समस्याहरू समाधान भइसकेपछि सामाजिक प्रतिष्ठा हाम्रो लागि असाध्यै महत्त्वपूर्ण हुने रहेछ। प्रतिष्ठित जीवन बाँच्ने हाम्रो रहर, त्यो काउकुतीले हामीलाई छोड्दै नछोड्ने भएर पनि हामी जति व्यस्त भए पनि आफ्नो पैसा सिद्धि नै सक्यो, बिजनेसै कतिवटा बन्द भइसक्यो, तैपनि हामी सङ्घ संस्थाहरूमा चाहिँ लागे पर्दो रहेछौँ। त्यो भनेको एउटा प्रतिष्ठाको, एउटा सामाजिक प्रतिष्ठाको, आफ्नो होस् सबै चिज प्राप्त गरिसकेपछि एउटा प्रतिष्ठित जीवन पनि बाँचौँ भन्ने एउटा चाहना हो। तर त्यो सँगसँगै ती संस्थाहरूले आज नेपालीहरू अत्यन्त धेरै सङ्ख्यामा पुगिसकेको र लगभग नेपालको इकोनोमीमा धेरै ठुलो योगदान दिइसकेको परिप्रेक्ष्यमा अब त्यो व्यक्तिको प्यासनभन्दा माथि गएर अब यसलाई एउटा ठुलो अभियानका रूपमा लिएर जान सक्ने र नेपालको समृद्धिमा यहाँहरूको सहभागिता कसरी हुने भन्ने कुराको एउटा प्रपर प्लानिङ चाहिँ नेतृत्वमा भएन भने व्यक्तिगत प्रतिष्ठाका रूपमा त आसन ग्रहणहरू टन्नै हुन्छ जीवनभरि नै। तर साँच्चै नै हामीले जुन उद्देश्यका लागि अब नेपालीहरू एकजुट भएका छौँ, व्यस्त समयका बावजुद पनि आफ्नो व्यापार व्यवसाय सबै छोडेर हामी यो यात्रामा लागेका छौँ, त्यो उद्देश्य प्राप्त गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा अब चाहिँ हामीले समीक्षा गर्नुपर्ने बेला आएको छ। किनभने नेपालीहरूको सङ्ख्या विदेशमा अत्यन्त धेरै भएको छ, यो बढ्दो क्रममा छ, अझ खाडी मुलुकहरूमा असाध्यै धेरै बढ्ने क्रममा छ। त्यसले गर्दा यसलाई लगानीका रूपमा कसरी ल्याउन सकिन्छ भन्ने अवधारणा अब हामीले सोचेनौँ भने हामी साँच्चै नै खालि प्रतिष्ठाको लडाइँ मात्र लडिरहेका हुनेछौँ र फेरि पनि संस्थाप्रतिको आम मान्छेको माया र चासो हामीले गुमाउँदै जानेछौँ। जति धेरै नेपालीहरू बढ्दै गयो संस्थामा सहभागिता चाहिँ घट्दै जाने हो कि भन्ने पिर हुन्छ। त्यस कारणले एकपटक यहाँहरूले राम्रोसँग समीक्षा गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र लगानीका वातावरणका लागि विभिन्न आयोजना, विभिन्न योजनाहरू छन् भने त्यसका लागि काम गर्न सकिन्छ। एउटा सानो उदाहरण दिन चाहन्छु म। मेरो निर्वाचन क्षेत्र चितवनमा मैले चुनाव लड्दा बाचा पत्रमा लेखेको छु कि चितवनमा लगानी सम्मेलनको आयोजना गर्ने, चितवनमा घर भएका नेपाल जति पनि हुनुहुन्छ र बाहिर भएकाहरूलाई प्राथमिकतामा राखेर चितवन क्लबको एउटा कहीँबाट सुरुवात गर्नुपर्छ भनेर एउटा अवधारणा मैले आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा धेरै नयाँ कुराहरूको अभ्यास गर्नका लागि, त्यो एउटा प्र्याक्टिस गर्नको लागि ठाउँहरू केही सुरुवात गरेको छु। केही आलोचित पनि छन्, केही राम्रा पनि भइरहेका छन्, काहीँ न काहीँ सुरुवात गर्नै पर्थ्यो भनेर। लगानीका लागि वातावरण बनाउने काम हामी नीति निर्माताहरूको हो, तर त्यसका लागि तपाईँहरू एकजुट भएर आउनुभयो र नयाँ आइडियाका साथ, नयाँ अवधारणाका साथ आउन सक्नुभयो भने साँच्चै नै नेपालमा अथाह सम्भावना छ। यो यहाँहरूले देख्नुभएकै कुरा हो। ती अथाह सम्भावनाहरूमा छलफल गर्नुपर्छ। एनआरएनए जस्तो संस्थाको छलफल, यस संस्थाको योजना भनेको अब इकोनोमीमा बढी केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ। राजनीतिभन्दा अलिकति पर उठेर अति राजनीतिले मुलुकलाई कहाँ लिएर गएको छ यहाँले हेरिरहनु भएको छ। त्यही अति राजनीतिले सम्भवतः एनआरएनएलाई पनि कहाँ पुर्याएको छ अब हामीले समीक्षा गर्नै पर्ने हुन्छ। त्यसकारणले हामीले नेपालमा पनि अति राजनीतिलाई बन्द गर्नुपर्छ भनेर एज अ पोलिटिकल पार्टी सही हुनुपर्छ भनेर हामीले त्यस्तो पार्टी बनायौँ। पार्टीको डकुमेन्टहरू, पार्टीका अवधारणाहरू, पार्टीका नीति विचारहरू र पार्टी आफैमा संरचनागत रूपमा सही भएन भने त्यसले भोलि नेतृत्व गर्दाखेरि मुलुकलाई केही पनि दिन सक्दैन भनेर हामीले कस्तो पार्टी बनायौँ छोटकरीमा म व्याख्या गर्छु अनि सक्छु। मैले अघि रामसरजीलाई भनिरहेको थिएँ, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेका छौँ, एउटा समावेशी लोकतन्त्रभित्र आइपुगेका छौँ र व्यवस्थाका हिसाबले संसारले अवलम्बन गर्न सक्ने उत्कृष्ट मानिएको व्यवस्थामा हामी आइपुगेका छौँ। हामीले फड्को त्यति मारेका छौँ कि हामी त्यस्तो लोकतान्त्रिक परिपाटीमा व्यवस्थामा हामी आइपुगेका छौँ। तर दलहरूको रास्वपा बाहेकको मैले भन्नै पर्ने हुन्छ, रास्वपा बाहेकका दलहरूमा अझै पनि राणा शासन कायम रह्यो, जसले गर्दाखेरि मुलुकले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्दाखेरि पनि आफ्ना मान्छेहरूले भर्ती पाउने, मेरिटको आधारमा होइन कि चाकडीको चाप्लुसीको आधारमा चाहिँ मानिसहरू छानिने परम्परा कायमै रह्यो। हिजो राणा शासनमा पनि त हुक्के, बैठके, चाकडी गर्ने, तेल लगाउने मान्छेहरूलाई तिमीलाई यति जग्गा बिर्ता, तिमीलाई यहाँको सम्पत्ति, तिमीलाई यो भनेर दिइन्थ्यो नि। के आज राजनीतिक दलहरूमा त्यही चिज कायम भएको होइन त? के शेरबहादुर देउवाजीलाई चिनेपछि काङ्ग्रेसमा ज्याकपट लाग्दैन र? ओलीजीलाई चिनेपछि एमालेमा ज्याकपट हुँदैन र? चिट्ठा पर्दैन र? प्रचण्डजीलाई को नजिक हुन पाइयो भने त्यहाँ ज्याकपट लाग्दैन र? तर रवि लामिछानेलाई चिनेर चाहिँ केही पनि हुँदैन। विधि बनाइदिएको छौँ हामीले। त्यो राणा शासनलाई चाहिँ पार्टीको डकुमेन्टमा एन्ड गरेका छौँ हामीले। चुनावमा उम्मेदवार हुनको लागि मलाई चिनेर केही पनि हुँदैन, बरु घाटा हुन्छ, किनभने हामीले प्राइमेरी राखिदिएका छौँ। प्राइमेरीबाट चुनिएर आउनुहोस्, कसैलाई चिन्नै पर्दैन।
कोही मान्छेसँग मेरो भयङ्कर ठुलो दुश्मनी भयो, मलाई कसैको अनुहारै हेर्न पनि मन छैन भने पनि उसको र मेरो भेट संसदमा एकैपटक हुनसक्छ, मैले चाहेर पनि उसलाई रोक्न सक्दिनँ। त्यस कारणले हामीले काम गर्ने विधिमा रहेछ, विधि बनाउनु पर्ने रहेछ। हामीले भातृ सङ्गठनहरू बनाएनौँ, सम्पर्क विभाग हामीले बनाएका छौँ, त्यो हाम्रो भातृ सङ्गठन कुनै हालतमा होइन। हामी किन बनाउन चाहन्छौँ भने त्यहाँ भएका तपाईँहरूको सिप, ज्ञान र क्षमतालाई नेपालमा कसरी सदुपयोग गर्ने भन्नका लागि हामीले पार्टीको विभाग विभिन्न देशमा बनाएका हौँ। तपाईँलाई राजनीतिक झन्डा उडाउनको लागि चुनावमा चाहिँ हाम्रो उम्मेदवारलाई भोलि एनआरएनमा को उठ्नुहुन्छ उहाँलाई सपोर्ट गर्नुहोला चुनावमा दौड्नुको लागि, कदापि होइन, बिल्कुल होइन। तर हामी के चाहन्छौँ भने हरेक देशमा भएका विभागका साथीहरू जो आउन चाहनुहुन्छ फर्त उहाँ त आइहाल्नुहुन्छ, नभएकाहरूलाई हामी आजको दिनमा उहाँको आम्दानीलाई म्याच गर्न सक्ने हाम्रो हैसियत यहाँ नभएर बनाउला कुनै दिन यो देश बन्छ, बन्दै नबन्ने होइन, तर त्यतिन्जेलसम्म उहाँहरूको सिप, योग्यता, क्षमतालाई हामीले एक ठाउँमा ल्याउन सकौँ, त्यो थिङ्क ट्याङ्क हामीलाई चाहियो। हामीलाई पोलिसीमा मद्दत गर्नुहोस्, हामीलाई लगानीमा मद्दत गर्नुहोस्, तपाईँ त्यहीँ बसेर पनि नेपाललाई मद्दत गर्न सक्ने एउटा वातावरण बनाउन सकिन्छ भनेर बिल्कुलै त्यहाँको सिपलाई ध्यानमा दिएर, त्यहाँको लगानीलाई ध्यानमा दिएर, तपाईँको क्षमतालाई ध्यानमा दिएर हामीले विभाग राखेका हौँ, भातृ सङ्गठन होइन। नेपालमा पनि हाम्रो एउटा पनि भातृ सङ्गठन छैन। भातृ सङ्गठनमा भएका साथीहरूलाई भोलि शक्तिमा जाँदाखेरि भाग लगाउनु पर्ने हुन्छ, भाग दिनुपर्ने हुन्छ। आज विभिन्न देशका राजदूतहरू कसरी नियुक्त भएका छन्, के कारणले, के योगदानले नियुक्त भएका छन्, के क्षमताले नियुक्त भएका छन्, तपाईँ हामीले हेरेका होइनौँ र? आज कतिपय देशका राजदूतहरूले गर्नुपर्ने काम तपाईँहरूले गर्नु परेको छ नि, तपाईँको जिम्मेवारी तपाईँको काँधमा आएको छ। वास्तवमा भन्ने हो भने त राजदूतावास त हाम्रो विदेशमा त हाम्रो घर हो, तर जिम्मेवारी उहाँहरूले तपाईँहरूको आउनु परेको छ। अहिलेको इजरायलको पनि एउटा उदाहरणै छ होला, जति एक्टिभली मैले पाएको सूचना अनुसार, म गलत रहेछु भने सच्चिन तयार हो, तर जति एक्टिभली एनआरएनका साथीहरू, गैर आवासीय नेपाली साथीहरू खट्नु भएको छ, त्यो ढङ्गमा सरकारले त्यो पहुँच पुर्याएको छैन। सरकारसँग स्रोत छ, साधन छ, बजेट छ, कर्मचारीहरू छन्, अफिस छ, तर एउटा व्यक्तिसँग के छ, एउटा अभियन्ताले सिङ्गो एम्बेसीले गर्न सक्ने भन्दा बढी काम गरिरहेको छ। त्यो क्षमतालाई नेपालमा ल्याउनको लागि काम गरिरहेका छौँ। पार्टी भर्खरै सुरुवात भएका हुनाले हामी यसका विचारहरूमा, नीतिहरूमा हामी काम गरिरहेको हुनाले अहिले भर्खरै मलाई अत्यन्त राम्रा कुराहरू यहाँ साथीहरूले टिपाउनु भएको छ कि यो चाहिँ तपाईँहरूको चाहिँ पोलिसी हुनुपर्ने हुन्छ, माइग्रेसन पोलिसीको कुराकानी गर्नुभयो। यो पोलिसी नभइकन त केही पनि गर्न सकिँदैन, त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुराहरू गर्नुभयो। हामी त्यसका लागि एकदमै ध्यान दिने पक्षमा छौँ। एनआरएन मिनिस्ट्रीको कुराकानी आयो, यी सबै छलफलका विषयहरू मैले भनिहालेँ नि। अहिले यदि हाम्रो उम्मेदवार कोही हुनुहुन्थ्यो भने हामी एउटा उम्मेदवारसँग छलफल गरिरहेका हुन्थ्यौँ, है हाम्रो उम्मेदवारलाई भोट दिनुहोस् है साथीहरू भनेर भनिरहेका हुन्थ्यौँ, सँगै गइरहेका हुन्थ्यौँ। मैले अन्य विभिन्न प्रसङ्गमा भेटघाट भएको बाहेक मैले कुनै पनि उम्मेदवारको प्रत्याशीलाई मैले भेटेको पनि छैन र म त्यसरी भेट्ने हामीले कुनै उद्देश्य पनि राखेका छैनौँ। त्यस कारणले त्यो हामी तपाईँहरू आफ्नै बलमा चुनाव जित्नुहोस्, आफ्नै क्षमतामा चुनाव जित्नुहोस् भन्ने चाहन्छौँ। त्यसैले गर्दा हाम्रा सङ्गठनहरू भातृ सङ्गठनहरू होइन। हामीले अघि मैले भने किन हामीले फरक पार्यौँ भने संस्था आफैमा त्यो क्षमता राख्ने बनेन भने, पार्टी आफैमा सही बनेन भने भोलि हुने यही नै हो। 3-4 जना अध्यक्ष भनौँ अथवा अझ 4 जना नै हुनुहुन्छ क्यारे, अझ एउटा त छुट्टै बाँकी नै छ, अर्को कोरियामा एकजना अध्यक्ष पनि हुनुहुन्छ होला। भनेको मतलब तर्क दिएर यसलाई सही हो गर्नु पर्यो बाध्यता भन्न सकिन्छ होला, तर आम जनमानसमा यसले राम्रो सन्देश दिएको छैन। त्यसलाई यहाँहरूले एकपटक चिर्नुहुन्छ भन्ने बुझेको छु। र यो अधिवेशनले नयाँ जुन नेतृत्व चुन्दै हुनुहुन्छ, यो अधिवेशनमा तपाईँले चुन्ने नेतृत्वले यो गरिमामय संस्थाको इतिहासलाई, यसको अस्तित्वलाई जोगाउने ठुलो जिम्मेवारी तपाईँहरूको काँधमा आएको छ है। यसलाई तपाईँले जोगाउन सक्नु भएन भने साँच्चै नै जुन उद्देश्यका साथ यो संस्थाको स्थापना भएको थियो त्यो उद्देश्य पुरा हुन सक्दैन। त्यसकारणले जतिखेर पनि सचिएर जान सक्ने ठाउँहरू रहन्छ, जब जागे तब सबेरा भने जस्तै सम्भवतः यो अवधि, यो समय, यो अवसर, नेतृत्व चुन्ने यो अवसर जुन छ, यहाँहरूले इमान्दार र सक्षम नेतृत्व चुनेर उदाहरण दिनुहुनेछ भन्ने मैले एकदमै धेरै विश्वास लिएको छु। विभिन्न साथीहरूले विभिन्न बुँदाहरू टिपाउनु भएको छ। म ती बुँदा बुँदामा अहिले यहाँहरूलाई बताउनुभन्दा पनि यसलाई हामीले भोलि बनाउने पोलिसी, हामी अहिले नीतिगत हाम्रा विभिन्न डकुमेन्टको छलफलमा छौँ, गाउँ गाउँमा पुग्यौँ, हामी अर्को एउटा मन्थन गर्दैछौँ, एक दुई दिनमा हामी विज्ञहरूको लिँदैछौँ र त्यसै अन्तर्गतको आजको यो अन्तर्क्रिया पनि तपाईँहरूको अवधारणा लिने अन्तर्क्रिया हो। यो अन्तर्क्रियामा यहाँहरू यति राम्रोसँग सहभागी हुनुभयो, यो सहभागिताका लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्वस्थ र स्वच्छ प्रतिस्पर्धाको एउटा ज्वलन्त उदाहरण बनेर यहाँहरूले लोकतन्त्रको अभ्यास गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। संसारका विकसित देशहरूबाट प्रतिनिधित्व गर्दै आउनुभएको छ। ती देशहरू विकसित यसै भएका होइनन्। त्यहाँ जुन ढङ्गले एउटा प्रणाली विकास भएको छ त्यसलाई कयौँ साथीहरूले दशकौँदेखि त्यहाँ बसेर देख्दै र हेर्दै आउनुभएको छ। मैले पनि संसारको विकसित देशमा आफ्नो जिन्दगीको 14 वर्ष बिताउने अवसर पाएँ। मैले त्यहाँ जानेका, देखेका, सिकेका, बुझेका कुराहरूलाई आफ्नो राजनीतिक जीवनमा त्यसका असल कुराहरूलाई काहीँ न काहीँ कतै न कतै जोडेर यो मुलुकका लागि केही योगदान दिन सक्ने अपेक्षासहित आएको छु। राजनीतिक दलै ठिक हुनुपर्छ भनेर अघि भनेको कारण के भने अनन्तकालसँग एउटा मान्छे हुनु हुँदैन भनेर हामीले पार्टीभित्र दुई कार्यकालभन्दा तेस्रो कार्यकालको अवधारणा नै राखेका छैनौँ। किनभने लिडरसिपले यदि रिटायर भएन भने पोलिटिक्समा त्यसले अहिले जे भएको छ जीवनभर एकैपटक राजनीति चाहिँ आर्यघाटमा गएर मात्र टुङ्गिने जुन परिपाटी छ त्यसलाई अन्त्य गर्नुपर्छ भनेर हामीले त्यस्ता अवधारणा राखेका हौँ। त्यसैले यहाँहरूले संस्थालाई माया गरेर अहिले आफ्नो कार्यकाल अथवा आफ्नो व्यक्तिगत इच्छा आकाङ्क्षा भन्दा पनि यो संस्था यसको गरिमालाई मध्यनजर राखेर यहाँहरूले काम गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। बाँकी तपाईँले हामीबाट अपेक्षा गर्नुभएका कुराहरूलाई हामी मध्यनजर राख्छौँ। लामो समयसम्म काम गर्नुपर्ने कतिपय कुराहरू उठेका छन्, ती विषयहरूमा हामी तपाईँहरूसँग फेरि क्लोज डिस्कस गर्नेछौँ। तपाईँहरू नेतृत्वबाट चुनिनुहोस्, ती नेतृत्वबाट चुनिसकेपछि आज तपाईँले उठाएका विषयहरूलाई हामी फेरि पनि यहाँहरूसँग अन्तर्क्रिया गर्दै जोड्नेछौँ। सबै विषयहरूलाई मैले एक एक विषय गर्दै भनिनँ, तर समग्रमा हामी तपाईँहरूसँग अवश्य पनि जोडिनेछौँ। फेरि पनि एकपटक आफ्नो अमूल्य समय दिएर यहाँहरू हामीसँग आउनुभयो र अन्त्यमा एउटा फेरि प्रतिबद्धता के जोड्छु भने तपाईँले कुनै पनि कारणले आफ्नो इच्छा बगैर हाम्रो राजनीतिक दलको सदस्यता लिनु पर्दैन, त्यो कुनै बाध्यता तपाईँलाई पर्दैन। भोलि तपाईँले लगानी गर्दा नेपालमा लगानी गरिरहनुभएका साथीहरू वा लगानी गर्नु पर्दाखेरि पनि तपाईँलाई सुरक्षा दिने काम राज्यको नीतिको हो, कुनै नेताको होइन। कुनै नेताले तपाईँलाई संरक्षण दिनुपर्ने बाध्यता नबनोस्, बरु देशले लिएको नीतिले तपाईँलाई संरक्षित गराओस् भन्ने विषयमा हामी लागि परेका हौँ। तपाईँहरू विशेष हुनुहुन्छ, आफ्नो मुलुक छोडेर पनि विदेशमा गएर पनि मुलुककै चिन्ता, मुलुककै बारेमा काम र मुलुकमै लगानी कसरी गर्न सकिन्छ भनेर अनेक माध्यमबाट जोडिनु भएको छ र लाग्छ अब समय आएको छ कि सही नीति बनाएर र सही नेतृत्व र सही नियत, नीति र नेतृत्व सही बनाएर हामी तपाईँहरूको साथमा छौँ। हामीलाई कसैको भारी बोक्नु छैन। एनआरएनए को लगानी नेपालमा ल्याउनको निमित्त, बौद्धिक व्यक्तिहरूको त्यो क्षमतालाई नेपालमा ल्याउनको निमित्त, पोलिसीमा त्यसलाई ल्याउनको निमित्त जे गर्नुपर्छ त्यसका लागि हामी तयार छौँ। हामीले कसैलाई रोक्नुपर्ने, कसैलाई बोक्नुपर्ने केही पनि बाध्यता नभएको, कुनै भातृ सङ्गठन नभएको, हामी मेरिटोक्रेसीमा विश्वास गर्ने, भोलिका दिनमा हामीले राजदूत बनाउँदा, भोलि हामीले चाहिँ विभिन्न राजनीतिक नियुक्तिहरू दिँदा खुल्ला प्रतिस्पर्धा गरेर योग्यहरूलाई मात्र दिने नीति बनाएका कारणले गर्दा तपाईँहरूका लागि आवश्यक नीति बनाउन हामीलाई कसैले पनि रोक्दैन, कसैले पनि छेक्दैन। मात्र त्यो नीति सही हुनु पर्यो, नेतृत्व सही हुनु पर्यो र नियत सही हुनु पर्यो। नीति, नेतृत्व र नियत एकै ठाउँमा हो भने आउनुहोस्, राजनीतिक आग्रह, पूर्वाग्रह, रङ रोगनभन्दा माथि उठेर एनआरएनलाई समृद्ध बनाऊ, जसले नेपालको समृद्धिमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस्। यति धेरै साथीहरू जोडिएको, यति धेरै प्रगति गरेका साथीहरू जोडिएको यो संस्थाको यसको क्षमता अथाह क्षमता छ। मैले बुझेअनुसार अहिले वार्षिक 13-14 खर्बको चाहिँ योगदान रहेको छ, जुन चाहिँ नेपालको अर्थतन्त्रको 33% योगदान हो, विदेशमा रहेका नेपालीहरूले गर्दै आएका छन्। र यसको आम्दानी, डायस्पोराको आम्दानी 60 खर्बको हाराहारी रहेको यहाँहरूकै कुनै डेटाहरूमा देखिन आएको छ र नेपालमा भित्रिने भनेको यो 13-14 खर्ब मात्र देखिएको छ। यसलाई बढाउनको निमित्त हामी काम गर्न सक्छौँ, हामी खुल्ला छौँ। अब यो तपाईँहरूको यो अधिवेशन सकिएपछि हामी यसै गरी हामी नै बोलाउनेछौँ। तपाईँहरू हाम्रो घरमा कहिले पनि हामीलाई ढकढक गर्दै आउनुपर्ने छैन। तपाईँको क्षमतालाई पहिचान गरेर हामी तपाईँहरूलाई बोलाउनेछौँ, हामी तपाईँकोमा आउनेछौँ, हामी तपाईँलाई भन्नेछौँ, भन्नुहोस् तपाईँलाई के मद्दत गर्नु पर्यो, कहाँ सघाउनु पर्यो, कुन नीतिमा परिवर्तन गर्नु पर्यो र कहाँ कुन विधिमा परिवर्तन गर्नु पर्यो भन्नका लागि हामी आउँछौँ।
उल्टो धारो बग्नु हुँदैन। तपाईँ विभिन्न राजनीतिक दलहरूमा जाने क्रमलाई अन्त्य गर्नुपर्छ र ती राजनीतिक दलहरूले पनि एनआरएनएका आवश्यकताहरूलाई महसुस गरेर र यो एनआरएनएबाट देशले लिन सक्ने अधिकतम क्षमताको सदुपयोग गर्ने बारे सोच्ने कुरामा हामी पनि दबाब दिन्छौँ भन्दै यहाँहरूलाई फेरि पनि यो सहभागिताको लागि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण उम्मेदवार साथीहरूलाई हामी कसैको पक्ष लिने पक्षमा छैनौँ। तपाईँहरू आफ्नो स्ट्रेन्थ, आफ्नो मुद्दा, आफ्नो एजेन्डामा चुनाव लड्नुहोस् र तपाईँको मुद्दा, तपाईँको एजेन्डा र तपाईँको स्ट्रेन्थमा तपाईँलाई सफलता मिलोस् र भोट गर्नुहुनेहरूले पनि विवेक प्रयोग गरेर तपाईँहरूलाई भोट दिनुहुनेछ।
त्यो समृद्धिको अभियानको सुरुवाती गैर आवासीय नेपालीहरूले जुन गरेको छ र त्यो अभियान तबसम्म सकिँदैनन्। यो अभियान संस्थामा तब मात्रै परिवर्तन हुन सक्छ जुन दिन नेपाल संसारको सबभन्दा विकसित देशको रूपमा मान्यता प्राप्त गरिसकेको हुन्छ। त्यसकारण म राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने गैर आवासीय नेपालीहरूलाई एउटा संस्थाको रूपमा नलिदिकन अभियानको रूपमा लिइदिन अनुरोध गर्छौँ। हामीबाट देशलाई के अपेक्षा छ सबैलाई थाहा छ, किनभने सबभन्दा बढी हामीले नै बुझेका छौँ कि देशलाई एउटै आवश्यकता छ अहिले समृद्धिको बाटोमा हातमा हात काँधमा काँध जोडेर अगाडि बढिदिने, आफूले कमाएका सिप पुँजी र केही अनुभवहरू छ त्यो नेपालमा ल्याएर गरिदिने। तपाईँहरूबाट हामीलाई के अपेक्षा छ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट के अपेक्षा छ गैर आवासीय नेपाली अभियानलाई भने हामीले तपाईँले भन्नुभयो नेपालीहरूले कुरा गर्न एकदम सिपालु हुन्छन् र वास्तवमै हामी जहाँ बसे पनि नेपाली चरित्रबाट पूर्ण रूपमा मुक्त हुन चाहँदा पनि चाहँदैनौँ र सक्दा पनि सक्दैनौँ। अलि ढिलो आउने, बढी कुरा गर्ने, अनावश्यक कुराहरू गर्ने, अरूको कुरा काट्ने, अरूको कुरा गर्ने, आफ्नो कुरा चाहिँ प्रष्ट रूपमा नबोल्ने, होइन, आफ्नो कुरा लुकाउने अनि अरू कुरामा चाहिँ मजा गर्ने, यो कुराहरू अलिअलि छँदा छँदै पनि हामी यसमा चाहिँ कम ल्याउने प्रयासमा चाहिँ छौँ। यसमा पूर्ण रूपमा चाहिँ उन्मुक्ति पाइसकेका छैनौँ। त्यसकारण तपाईँहरूबाट पनि हाम्रो गैर आवासीय नेपाली अभियानमा के अपेक्षा छ भने यसमा कुनै राजनैतिक विशेष राजनैतिक रङ नलगाइदिनु होला। सब राजनैतिक दलहरूको आफ्ना आफ्ना रङ छन्, आफ्ना आफ्ना भातृ सङ्गठनहरू छन्। भातृ सङ्गठनसँग मात्रै सीमित रहिदिनु भयो भने गैर आवासीय नेपाली अभियानले देशको समृद्धिमा केही भूमिका खेल्न सक्छन्। यदि कुनै रङ लगाइदिनु हो भने धेरै सीमिततामा तपाईँहरूलाई पनि त्यसबाट फाइदा छैन। लङ टर्ममा सुरुमा अलिकता फाइदा लागे पनि लङ टर्ममा त त्यो फाइदा हुँदैनन्। र गैर आवासीय नेपाली अभियान त्यहीँबाट जुन गत वर्ष हामीले हेऱ्यौँ, नचाहिँदा नचाहिँदा पनि विभिन्न राजनीतिक दलका केही नेताहरू, म राजनीतिक दलकै निर्णय त भन्दिनँ, केही नेताहरूले आफ्नै पनि रङहरू लगाउने प्रयास गर्दाखेरि यो अवस्थामा आएको छ। गैर आवासीय नेपाली अभियान एउटा मात्रै हो। यो पनि तपाईँहरूलाई म प्रश्न पार्न चाहन्छु कि विभिन्न ग्रुपहरू आदि इत्यादि पनि तपाईँहरू सुन्दै हुनुहोला कि यहाँ चाहिँ अरू अरू पनि फुट्न लागे, यो गर्न लागे। गैर आवासीय नेपाली अभियानलाई कसैले फोड्न सक्दैनन्। यो 60 लाख नेपालीहरूको अभियान हो। यो 40,000, 50,000, 1 लाख मान्छे यसको मेम्बर हुने बित्तिकै मात्रै उनीहरू चाहिँ गैर आवासीय नेपाली होइन भनेर बुझिदिनु हुनको लागि अनुरोध गर्छौँ। र तपाईँहरूलाई आज यो 20 वर्षको पुगेको को अवस्थामा के प्रतिबद्धता हामी जाहेर गर्छौँ भनेदेखि हामी गैर आवासीय नेपालीहरूले जहाँ बसे पनि देशको समृद्धिमा दिन रात आफ्नो तन मन धन समर्पित भावले नै लाग्नेछौँ र यसलाई हामी अगाडि गर्नेछौँ र यसमा सहकार्य तपाईँहरूसँग हामीलाई आवश्यक परेको हुनाले त्यही अपेक्षा तपाईँहरूबाट राखेको छौँ। धन्यवाद।
धन्यवाद छ पूर्व अध्यक्षज्यू। मैले अब नाम चाहिँ म कहाँ प्राप्त भएको छ र मैले यहाँ सभापतिज्यूसँग नि सल्लाह गरेँ। अब यसपटक उम्मेदवारी दिनुभएका धेरै साथीहरू पनि।